गुँला मास सुरु भइसकेको छ। आज षष्ठी 6 दिन, छैटौँ दिन भइसक्यो हैन, एक महिनाभरिमा। हिजो नागपञ्चमी भनेर हामीले घर घरमा नागको चाहिँ फोटो टाँसेर नेपालका बौद्ध अभ्यासीहरूले मनाए र त्यो एउटा चाहिँ परम्परा नै भइसकेको छ बौद्ध पद्धतिमा। पहिला पहिला जुन काठमाडौँ उपत्यकामा चाहिँ नागबास दह भन्थ्यो क्या स्वयम्भू पुराण अनुसार, त्यो चाहिँ पुरै उपत्यका तलाउ थियो अरे भन्ने कुराहरू स्वयम्भू पुराणमा हामी पढ्न पाउँछौँ, स्वयम्भू चैत्य महात्म्य भनेर। अनि त्यो भएर त्यो नागहरूको वासस्थान हो भनेर भन्ने चलन छ। अनि त्यसमा पनि अब कर्कोटक नागराजा भनेको वासस्थान अझै पनि टौदह भनेर काठमाडौँमा हामी हेर्न सक्छौँ। त्यसपछि अब यो नागसँग सम्बन्धित कुराहरू धेरै हामीले पहिले पनि गरेको। भगवान् बुद्धले बोधि ज्ञान लाभ गरिसक्नु भएपछि 7 हप्तासम्म हैन, 7-7 दिन 7 ठाउँमा उहाँले आफूले प्राप्त गरेको ज्ञानलाई, मैले कस्तो ज्ञान प्राप्त गरेँ त्यो अद्भुत, त्यो पहिले कहिल्यै नसुनेको यस्तो ज्ञान मैले प्राप्त गरेँ। त्यो ज्ञानलाई उहाँले चिन्तन मनन गर्दै सुख अनुभूति, प्रीति सुख अनुभूतिमा बिताउनु भयो भन्ने हामी पढ्छौँ। र त्यो मध्ये चाहिँ एकपटक एकदम पानी पर्दाखेरि मुचलिन्द भन्ने चाहिँ नागले भगवान् बुद्धको शिरमा चाहिँ माथि आएर उहाँलाई पानीले नभिजोस् होइन, उहाँलाई चाहिँ दुःख नहोस् भनेर त्यसरी आएर बसेको कुरा हामी पढ्न पाउँछौँ। यसरी बुद्धको जीवनीमा यो नागले पनि रक्षा गरेको कुरा हामी पढ्न पाउँछौँ भने अब अर्को चाहिँ भगवान् बुद्धले बोधि ज्ञान लाभ गरिसक्नु भएपछि उहाँको जुन धर्म प्रचार गर्ने अभियानमा लाग्दाखेरि एकजना काश्यप दाजुभाइमध्ये सबभन्दा प्रथम भगवान् बुद्धले भेट्नुभएको उरुबेल्ला काश्यप, अरू दुईजना नदी काश्यप र गया काश्यप भन्ने दाजुभाइहरू, उहाँहरू तिनजना चाहिँ कस्तो भने एकजनाको 500 जना शिष्य समेत बसेको गुरु बनेर, एकजना चाहिँ 300 जना शिष्य, एकजना चाहिँ 200 जना शिष्यसँग धर्म यो ध्यान अभ्यास गर्ने, प्रवचनहरू गर्ने गर्नुहुँदो रहेछ। र त्यो पहिलो जुन दाजु छ उरुबेला काश्यप जस्तो लाग्छ, उहाँलाई चाहिँ भेट्न जाँदाखेरि भगवान् बुद्ध जानुभएको थियो उहाँको कुटीमा बसिरहनु भएको ठाउँमा। अनि भगवान् बुद्धको जुन अब ज्ञान उहाँले प्राप्त गर्नुभयो भन्ने कुरामा के हुँदो रहेछ भने गुरुहरूको बिचमा पनि मैले बढी जानेको छु नि, उसले के जानेको छ र भन्ने त्यस्तो जस्तो हुने होइन, विश्वास गर्न गाह्रो हुने, तुरुन्तै नमान्ने क्या। अनि फेरि अब आफू जस्तै अरूको ज्ञान प्रचार हुन थाल्यो, अरूको प्रताप बढ्न थाल्यो भने आफूलाई ईर्ष्या हुन थाल्ने, किन अरूको प्रचार हुन थालेपछि आफू त स्याडोमा पर्ने भयो, आफू छायामा पर्ने भयो। भनेपछि भगवान् बुद्ध उहाँ कहाँ जाँदाखेरि एउटा चाहिँ कोठामा जहाँ चाहिँ यो नाग थियो अरे होइन, नाग भएको विषालु नाग भएको कोठामा उहाँलाई चाहिँ राखियो। अनि त्यसको योजना के थियो भन्दाखेरि त्यो नागले चाहिँ भगवान् बुद्धलाई टोक्छ र बुद्धले चाहिँ मर्छ भन्ने यस्तो किसिमको चाहिँ सोच गरेर त्यस्तो कोठामा राख्नुभयो अरे है। अनि भगवान् बुद्ध त्यहाँ आरामसँग सुत्नुभयो। त्यो नागले भगवान् बुद्धलाई के पनि गरेन। र बिहान उठेर आउँदाखेरि अब त मरिसक्यो होला, बुद्ध चाहिँ मरिसक्यो होला भनेर हेर्न आउँदाखेरि त उहाँ सकुशलै त्यहाँ हुनुहुन्छ र नागले उहाँलाई टोकेको पनि छैन, छोएको पनि छैन। त्यसपछि बल्ल उरुबेला काश्यपले चाहिँ यो चाहिँ सामान्य मान्छे होइन रहेछ, यो चाहिँ ज्ञान लाभ गर्नुभएको अथवा अरूलाई हानि नगर्ने, अरूद्वारा पनि हानि नहुने हुन्छ। मुख्य कुरो चाहिँ त्यो हो, भगवान् बुद्ध कि कसैलाई हानि नगर्ने, उहाँको मैत्री, सबैप्रति उहाँको करुणा को कारणले जनावरहरूले पनि त्यो बुझ्छ होइन, जनावरहरूले पनि बुझ्ने रहेछ होइन। त्यस्तो कुराहरू अझ अरू अरू घटना पनि हामी हेर्छौँ। भगवान् बुद्धलाई मार्नको लागि चाहिँ रक्सी खुवाएर मातेको हात्तीले भगवान् बुद्धलाई मारोस् भनेर भगवान् बुद्ध कहाँ पठाएको, तर त्यो हात्तीले गएर भगवान् बुद्धलाई चाहिँ नमस्कार गरेर फर्केको कुराहरू पनि हामी, किनभने बुद्धको जुन भर्खर हामी ध्यान बस्यौँ नि, ध्यान बसिसकेपछि एउटा हामीसँग ऊर्जा आउँछ, ध्यान बसिसकेपछि हामीसँग एउटा आभा आउँछ र तरङ्ग आउँछ र त्यो चिज चाहिँ हाम्रो चाहिँ एउटा प्रोटेक्टिभ लेयरको रूपमा बसेको हुन्छ। जति जति भित्र शुद्ध भयो त्यति त्यति त्यो स्ट्रङ आभा मण्डल बन्दै जान्छ। जति जति हामी ध्यान गहिराइमा बस्छौँ त्यति त्यति हाम्रो आभा मण्डल पनि स्ट्रङ हुँदै जान्छ। र भित्र चाहिँ अब सबैप्रति मैत्री भावना छ भने त्यो आभा मण्डलभित्र कोही पऱ्यो भने उहाँहरूले पनि त्यसलाई चाहिँ बुझ्दो रहेछ। बरु मानिसहरू चाहिँ अलिकति बुझ्नलाई मानिसहरूलाई गाह्रो हुनसक्छ, किन मानिसहरू चाहिँ हामी अब व्यवहारिक चिजमै बढी चाहिँ लागिरहेछौँ। तर मानिसहरूमा पनि कोही कोही ध्यान बस्ने होइन सिद्धहरू पऱ्यो भने चाहिँ मान्छे हेर्नासाथ देख्नासाथ उसको वरिपरि जानासाथ यो मान्छे यस्तो छ भनेर उहाँहरूलाई थाहा पाइसकेको हुन्छ। त्यो इन्फर्मेसन उहाँहरूलाई त्यो भित्र इन्ट्युसन भन्छ, इन्साइट भन्छ, भित्र त्यस्तो एउटा चाहिँ अभिज्ञा भित्र एउटा चाहिँ त्यो उत्पन्न भएको हुन्छ कि त्यो ध्यान बस्नेहरूमा चाहिँ मान्छे चिन्नलाई चाहिँ गाह्रो हुँदैन उहाँहरूलाई। बाहिरबाट राम राम भनिरहेको भित्र बगलीमा छुरा छ भने चाहिँ सिद्ध महात्माहरूलाई चाहिँ झुक्याउन सक्दैन, भित्रसम्मै थाहा भइहाल्छ कि यो यस्तो हो भन्ने कुरा। त्यो जति जति माथि चढ्दै गयो त्यति त्यति बढी थाहा पाउने भएर जाने हो। त्यसैले मानिसहरूमा पनि त्यो क्यापेसिटी डेभलप गर्न सकिन्छ। तर मान्छे जति नेचुरल भयो नि, जति प्राकृतिक भयो त्यति त्यो बोध गर्न सक्ने हुँदो रहेछ। अब हामी चाहिँ नेचुरल भन्दा पनि अलि आर्टिफिसियल चिजमा, अब बाह्य बाह्य चिजमा हामी बढी लागिरहेछौँ नि, त्यसले गर्दा हाम्रो त्यो क्यापेसिटी चाहिँ बिस्तारै बिस्तारै कम हुँदै गयो क्या होइन। हामी भन्छ नि कुकुरहरू चाहिँ यसो बाहिर केही खराब चिजहरू आयो भने भुक्छन् भन्छ, जुन चिज मानिसहरूले देखिरहेको हुँदैन त्यो कुकुरहरूले देखेर भुकिरहेको हुन्छ होइन। त्यो मात्र होइन, बच्चाहरू पनि, मानिसकै पनि सानो सानो बच्चाहरूले ठुल्ठुलोहरूले नदेखेको कुरा त्यो बच्चाले देखिरहेको हुन्छ भन्छ कि, ठुलोले नदेखेको तर बच्चाले देखेर उनीहरू रुने, उनीहरू हाँस्ने होइन। यत्तिकै अब भनौँ न, अब देवी देवताहरू आइपुग्यो, देवी बच्चाहरूले पर्सिभ गर्न सक्यो भने हाँस्छन् खेल्छन्, कोही छैन तर हाँसिरहेको देख्छ। त कहिलेकाहीँ चाहिँ हामीले देखाएको छैनौँ तर खराब तत्त्वहरू केही चिज आयो बच्चाहरूले पर्सिभ गर्यो भने उनीहरू कराउन थाल्छन्, रुन थाल्छन्, हामीले देखेको छैन होइन। भनेपछि बालकहरूमा पनि किनभने यो बाह्य रूपमा जुन इन्द्रियजन्य चिजमा धेरै घुलमिल नभएसम्म त्यो क्यापेसिटी हुँदो रहेछ मानिसहरूमा पनि। तर जब जब हामी यो इन्द्रियजन्य यो चिज वस्तुमा बाहिर मात्र बढी चाहिँ घुलमिल हुन थाल्छौँ, त्यसपछि भित्र जुन डेभलपमेन्ट हुनुपर्ने त्यो चाहिँ कम हुँदै जाँदो रहेछ। र ध्यान बस्नु भनेको के हो त, त्यो बाह्यलाई कम गर्दै जाने, एक्सट्रोभर्ट बाहिर कम गर्ने र इन्ट्रोभर्ट भनेको भित्रको यात्रा हो। ध्यान भनेको भित्रको यात्रा हो। अनि त्यसैले बाहिरको चाहिँ पञ्च इन्द्रियलाई चाहिँ हामी बन्द गरेर आँखा चिम्लेर बस्छौँ, त्यसपछि भित्रको यात्रामा जाँदाखेरि त्यो आयाम चाहिँ डेभलप हुँदो रहेछ हामीसँग। अनि त्यो आयाम डेभलप भएर गइसकेपछि अनि हाम्रोसँग त्यो चाहिँ बिस्तारै बिस्तारै आभा मण्डल बढ्दै जान्छ। र त्यस्तै आभा मण्डल भगवान् बुद्धको त यहाँ बस्दाखेरि किलोमिटर किलोमिटरसम्मको उहाँको आभा हुन्थ्यो भन्ने कुरा लेखिएको छ। त्यो कुरा चाहिँ स्वयं भगवान् बुद्धको छोरा राहुलले भगवान् बुद्धले एकपटक भन्नुभएको थियो, तपाईँको छाया मात्र बस्दाखेरि पनि आनन्दको अनुभूति हुन्छ भनेर भन्नुभएको थियो अरे क्या राहुलले। त्यसैले त्यो एउटा चाहिँ नेगेटिभिटी पोजिटिभिटी हामीसँग के छ भन्ने कुरा चाहिँ त्यो मान्छे को वरिपरि त्यो हुँदो रहेछ क्या होइन। अनि राहुलले चाहिँ जुन भनेको कुरा, किन भगवान् बुद्ध यहाँ बस्नुभयो भने वरिपरि भएको प्राणीहरूलाई पनि सुख अनुभूति हुन्थ्यो अरे, आनन्द अनुभूति हुन्थ्यो अरे क्या। भनेको मतलब हामी एकजना व्यक्ति भनेको एकजना मात्र नहुँदो रहेछ क्या। हाम्रो चाहिँ लिङ्क, हामी सम्बन्धित वरिपरिसँग पनि एउटा चिज वस्तुदेखि लिएर जीवित जीवहरूसँग पनि हाम्रो त्यस्तो किसिमको एउटा सम्बन्ध भइराख्ने रहेछ। अब हुन त अब जति जति भौतिक विकास हुँदै गयो होइन, अहिले बुझ्न थालेको छ। भगवान् बुद्धले भन्नुभएको थियो कि बाहिर जे छ भित्र पनि त्यही छ। हामी रत्नमण्डलमा पनि त्यही कुरा गर्छौँ, बाह्य पनि रत्नमण्डल, भित्र पनि रत्नमण्डल। बाहिर चारवटा महाद्वीप छ, हामीसँग हात दुईवटा खुट्टा दुईवटा चारवटा महाद्वीप होइन। बाह्य चारवटा उपद्वीप छ, हामी दुईवटा काखी र दुईवटा हामी चाहिँ यो चार उपद्वीप हामीसँग पनि छ। हामी बाह्य छ, भित्र के छ त्यही छ। बाहिर पञ्चतत्व छ, भित्र पनि पञ्चतत्वै छ होइन। हामी बाहिर हेऱ्यौँ पृथ्वी जल तेज वायु आकाश छ, हाम्रो शरीरभित्र पनि पृथ्वी तत्त्व छ, जल तेज आकाश वायु, त्यो पाँचवटा तत्त्व नै हामीसँग पनि छ। भनेपछि बाहिर र भित्र एउटै किसिमको हो है। हामी दिनदिनै हामीलाई त्यो पाँचवटा तत्त्व लिइराख्नुपर्छ हामी बाँच्नलाई। हेर्नुहोस् होइन, हामी बाँच्नलाई पृथ्वी तत्त्व खाइरहेछौँ, जल तत्त्व पिइरहेछौँ, अग्नि तत्त्व, घाम आएन भने मान्छे कति मर्छन् होइन, घाम नभइकन त हामी बच्न सक्दैनौँ। त्यसै गरेर हामीलाई वायु अक्सिजन यहाँ नहुने हो भने त हामी 2-4 मिनट पनि 5 मिनटभित्रमा हाम्रो ब्रेन डेड हुन्छ अक्सिजन पाएन भने होइन। भनेपछि हामीलाई त्यो नभइकन त हामी बाँच्नै सक्दैनौँ। त्यसपछि खाली ठाउँ आकाश तत्त्व, खाली ठाउँ नभइदियो भने त केही गर्नै सक्दैनौँ हामीले होइन। यहाँ बस्नलाई पनि कोही बसेको छ भने त्यहाँ कसरी बस्ने, त्यो नबसेको ठाउँमा त हामी बस्न सक्छौँ नि। खाली ठाउँले नै स्पेस दिने हो क्या, खाली ठाउँ भएको हुनाले नै यी सारा चिजहरू बन्न सक्ने बस्न सक्ने चिजहरू हुने हो। भनेपछि हाम्रो शरीरमा पनि त्यस्तै खाली खाली ठाउँहरू पनि छन्। यसरी चाहिँ यो बाहिर जे छ भित्र पनि त्यही छ। त्यसैले बाहिर जुन इफेक्ट हुन्छ हाम्रो शरीरमा पनि इफेक्ट हुने रहेछ क्या। अस्ति एउटा चाहिँ मैले सुनिरहेको थिएँ ओशोको प्रवचन, उहाँले भन्नुभएको थियो हरेक 11 वर्षमा सूर्यमा चाहिँ ठुलो किसिमको विस्फोट हुन्छ अरे क्या। अनि त्यो हरेक 11 वर्षमा मानिसहरूको यो पृथ्वीमा पनि एकदम ठुल्ठुलो चेन्जहरू हुन्छ अरे क्या। यो किन भएको भने त्यहाँ विस्फोट भएको इफेक्ट यहाँ भएको। किन पृथ्वी भनेको कसरी बन्यो भनेर वैज्ञानिकहरूले पत्ता लगाउँदाखेरि सूर्यकै एक टुक्रा हो नि त होइन, बृहस्पति पनि सूर्यकै एक टुक्रा हो होइन। त्यसै गरेर हामीले शुक्र ग्रह भन्छौँ, त्यो पनि सूर्यकै, हाम्रो सूर्यको, हाम्रो सूर्य भनेको हाम्रो नजिकको सूर्यको, त्यस्तो सूर्य त कति छ कति छ, त्यसो ताराहरू त सौर्यमण्डल त हाम्रो एउटा सौर्यमण्डलमा अहिलेसम्म 9वटा चाहिँ ग्रहहरू पत्ता लगाए। अब त्यो हरेक ग्रहको पनि फेरि टुक्रा भएर, जस्तै हाम्रो पृथ्वीको एक टुक्रा उपग्रह भनेको चन्द्रमा, हाम्रो पृथ्वीको एउटा मात्र चन्द्रमा छ, तर कुनै कुनै ग्रहहरूको धेरै धेरैवटा चन्द्रमा छ, त्यो चन्द्रमा उनीहरू ग्रहलाई परिक्रमा गर्छन्। भनेपछि हामी भनेको पृथ्वीकै अंश हो। आमा बुवा भनेको सूर्य भन्ने हो भने दाजुभाइ भनेको बृहस्पति भने जस्तो। त्यसैले आमा बुवालाई असर हुँदाखेरि छोराछोरीलाई पनि त पीडा हुन्छ होला नि, आमा बुवाको सक्सेसमा छोराछोरीको सक्सेसमा आमा बुवा पनि खुसी हुन्छ होला नि। भनेपछि त्यस्तो किसिमको सम्बन्ध त्यो चिज बाह्य तत्त्वसँग हाम्रो पनि छ भन्ने कुरा उहाँले भन्दै हुनुहुन्थ्यो। र यो कुरा चाहिँ भगवान् बुद्धले दर्शन पक्षमा यस्तो राम्रोसँग भन्नुभयो कि हामी सबै एक्लोको यहाँ केही पनि अस्तित्व छैन, हामी सबै एक अर्काको कारणले नै यहाँ छौँ होइन। आमा बुवा भएरै हामी जन्मियौँ होइन, अब टिचरहरू भएरै हामीले पढ्न लेख्न चाहिँ सक्यौँ, सिपहरू सिक्न सक्यौँ। भनेपछि हामी एकजनाको मात्र यहाँ चाहिँ स्वतन्त्र अस्तित्व छैन, हामी सबैमा आधारित भएरै जिरहेछौँ भनेकै प्रतिसमुत्पादको व्याख्या हो। प्रतिसमुत्पादको व्याख्या किन अविद्याले संस्कार बन्छ, संस्कारले विज्ञान बन्छ, विज्ञानले नामरूप बन्छ, नामरूपले खडायतन बन्छ, खडायतनले स्पर्श, स्पर्शले वेदना, वेदनाले तृष्णा, तृष्णाले उपादान, उपादानले भव, भवले जाति, जातिले जरामरण। द्वादशाङ्ग प्रतिसमुत्पाद भन्दाखेरिमा अविद्याको कारणले संस्कार बन्छ। भनेपछि विद्या भएको भए हामी संस्कार बनाउँदैन थियौँ। भनेपछि हरेक चिज अर्कोमा भर परेको छ क्या, कार्य कारण, कारणले कार्य उत्पन्न गर्दछ भन्ने सिद्धान्तले पनि के भन्छ त, केही गरेपछि त्यसको असर आउने हो। त्यसैले यो संसारमा भएका सारा प्राणीहरूको त्यस्तो किसिमको एउटा चाहिँ सम्बन्ध छ होइन। अब बङ्गलादेशमा अहिले समस्या भइरहेछ भने बङ्गलादेशमा भएका मानिसहरूको पीडा त्यो केही न केही हदसम्म चाहिँ फिल गर्न सक्ने साधु सन्त महात्मा भिक्षुहरू लामाहरू जो ग्रेटर मेडिटेसन बस्छ उहाँहरूलाई पनि असर चाहिँ पर्छ। मलाई चाहिँ मेरो ओम कृष्ण भन्ने गुरुले भनेको मलाई याद छ, जब जब चाहिँ पृथ्वीमा यो धेरै किसिमको ठुल्ठुलो हुन लागेको हुन्छ त्यो बेलादेखि नै योगीहरू सुत्न सक्दैन भन्छ कि उहाँले। योगीहरूलाई सुत्दाखेरि छटपट हुने, गाह्रो हुन थाल्ने कि अरूलाई पीडा हुन थालेछ आफूलाई महसुस हुने। र इभन तपाईँहरूले कोही कोही मान्छे यस्तो संसारमा चार किसिमको मान्छेहरू हुन्छन् भन्दाखेरि एउटा सुपर सेन्सिटिभ मान्छे हुन्छ। सुपर सेन्सिटिभ मान्छे भनेको वास्तवमा मेडिटेसन बस्ने अलिकति गहिराइमा पुगेको मान्छेहरू हो। त्यस्ताहरूलाई के हुन्छ भने नजिक कोही आएर मलाई टाउको दुख्यो भन्यो भने आफूलाई टाउको दुख्न थाल्छ कि, के भने उसलाई टाउको दुख्यो भन्नासाथ सुपर सेन्सिटिभ, उसको टाउको दुखाइ आफूले लिन थाल्ने कि पर्सिभ गर्न थाल्ने, त्यस्तो चाहिँ हुँदो रहेछ। र कैयौँ तपाईँको ट्रिटमेन्ट गर्ने पद्धतिमा पहिला ट्रेडिसनल हिलरहरूले यस्तो गर्थ्यो कि कसैलाई भएको पीडाले आफूलाई लिइदिने क्या, आफूले ग्रहण गरेर उसको पीडा ठिक गरिदिने, अनि आफूले लिएको जुन पीडा छ नि त्यो पीडा चाहिँ फेरि आफ्नो ध्यान भावनाद्वारा त्यसलाई हटाउन सक्ने क्यापेसिटी चाहिँ हुने क्या उहाँहरूसँग है। त्यसैले भगवान् बुद्ध चाहिँ जब त्यो चाहिँ नाग भएको कोठामा सुत्नुभयो होइन, त्यसपछि त्यो नाग पनि त अब मलाई हानि गर्ने नगर्ने हो भन्ने बुझिसकेपछि त उसले हानि गर्ने कुरै भएन र बुद्ध सकुशल त्यहाँबाट उठेर निक्लिँदाखेरि ल यो मान्छे चाहिँ सिद्धै रहेछ, ज्ञानी नै रहेछ भनेर अनि बल्ल बुद्धको कुरा सुन्न तयार हुनुभयो र उहाँसँगै 500 जना भिक्षुहरू बने, गुरु र शिष्यहरू 500 जना सहित भगवान् बुद्धको कुरा सुनेर उहाँहरू अरहन्त हुनुभयो, हैन। यसरी भगवान् बुद्धको जीवनीमा नागसँग सम्बन्धित कुराहरू धेरै ठाउँमा आउँछ। र हामी भगवान् बुद्धको पञ्चबुद्धको कुरा गर्दाखेरि त पञ्चबुद्धमध्ये एकजना अमोघसिद्धि बुद्ध, उत्तर दिशामा रहने हरियो बुद्धको जुन टाउकोमा चाहिँ 5वटा चाहिँ नाग भएको हामी हेरेका हुन्छौँ, हैन। त्यो चाहिँ बुद्धहरूमा पनि एकजना नागसँग सम्बन्धित बुद्ध। अनि त्यसपछि अब नागहरू भनेको चाहिँ यो पानी पार्नेसँग सम्बन्धित, हाम्रो जमिनलाई चाहिँ रक्षा गर्नेसँग सम्बन्धित भनेर, र अर्को चाहिँ हामी इन्टरडिपेन्डेन्ट एक्जिस्टेन्स जुन अघि भन्यौँ नि, हामीले सबै प्राणीहरूको अस्तित्वलाई स्वीकार गर्नुपर्छ। यो एउटा भएन भने हामी बाँच्छौँ भन्ने सोच्नु हुँदैन। अहिले यो फेरि साइन्सले भनिसक्यो, इकोसिस्टम भनेको एउटा चिज यदि माउरी मात्र यो चाहिँ पृथ्वीमा माउरी मात्र नहुने हो भने हामी बाँच्न सक्दैनौँ भन्ने निकालिसक्यो। माउरी मात्रै नहुने हो भने हामी बाँच्न सक्दैनौँ, हैन। किनभने त्यो माउरीले एउटा फुलबाट अर्को फुलमा लगेर पोलिनेसन भन्छ, त्यहाँ अर्को नयाँ पलाउनुको लागि उसले हेल्प गरेर हुन्छ क्या, यताको उता उताको यता लाने। अनि त्यसपछि त्यसरी चाहिँ हामी खानपिनका चिजहरू सबैहरू उत्पादन हुन्छन्। त्यसपछि त्यो एउटा माउरी मात्र संसारमा भएन भने चाहिँ हामी बाँच्न सक्दैनौँ। इकोसिस्टम भनेको यसो। त्यसैले तिमीहरू सबै गयो भने म रमाउँछु भन्ने त्यो शिक्षा चाहिँ गलत हुन्छ क्या। तिमीहरू सबै, हामी सबै सँगै रमाउँ, सँगै जिउँ भन्ने किसिमको एउटा सह अस्तित्वको भावना लिएर अगाडि बढ्नुपर्छ भन्ने कुरा अहिले इभन नयाँ नयाँ चाहिँ साइन्टिस्टहरूको खोजले देखाएको छ भने अब बुद्धले त त्यही बेला चाहिँ देख्नु भएर सबैप्रति मैत्री, करुणा, मुदिता, उपेक्षाको भाव, सबैप्रति समान भाव उहाँको। र त्यस्तो चाहिँ अनि हामीले शिक्षा सिकेको हुनु पर्यो। कहिले कागलाई पनि पूजा गर्छौँ, कहिले कुकुरलाई पनि पूजा गर्छौँ, होइन, कहिले चाहिँ हामी नागलाई पनि पूजा गर्छौँ, होइन। कसै कसैले चाहिँ भन्ला के पूजा गरिरह, होइन, हामी सबैलाई पूजा गर्नुपर्छ, सबैलाई स्थान दिनुपर्छ, सबैलाई सम्मान दिनुपर्छ भन्ने भावना पनि त्यसमा चाहिँ समाहित भएको हामी चाहिँ पाउँछौँ। र यसरी चाहिँ यो नागसँग सम्बन्धित बुद्धको पनि धेरै घटनाहरू छ। त्यसै अब तपाईँ हामीले जुन बुद्धको शिक्षालाई सबभन्दा बढी बुझ्न सक्ने मान्छे अहिलेसम्म संसारमा जन्मेको हो भने उहाँ भनेको नागार्जुन हो भनिन्छ क्या। बुद्धले दिएको शिक्षालाई के शिक्षा दिनुभयो त्यसलाई गहन रूपमा बुझेर चिन्तन गर्न सक्ने व्यक्ति भनेको नागार्जुन हो। उहाँको नामै नागार्जुन किन रह्यो भनेको नाग अर्जुन हो। नाग अर्जुन भनेको त अब तपाईँ हामी थाहा छ, त्यो उहाँ चाहिँ एउटा पात्र हुनुहुन्थ्यो जो विशेष क्यापेसिटी भएको मान्छे। त्यस्तै नागकोमा चाहिँ गएर पनि त्यो उहाँले आफ्नो एउटा प्रज्ञापारमिता भन्ने ग्रन्थ नै ल्याउन सक्नुभएको हो भनेर नाग लोकमा बुद्धले दिएको शिक्षाहरू। अब यो यसो छ कि यो फेरि त्रिपिटकमा नभएको ग्रन्थ जसले चाहिँ पुरै थेरवादी क्रममा गएको हुन्छ उहाँहरूलाई यो विश्वास पनि हुँदैन र उहाँहरूले स्वीकार पनि स्वीकार्दैन। र महायानी वज्रयानीहरूलाई पनि अलिकति यो कसो कसो हुनसक्छ, तर संसारमा नागलोक भन्ने एउटा लोक पनि छ भनेर एउटा चाहिँ त्यो नागलोक भनेको उहाँहरू चाहिँ भेष चेन्ज गरेर मानिस जस्तो पनि हुनसक्ने र नाग पनि हुनसक्ने र उहाँहरूसँग मणि है, नागहरूसँग मणि हुन्छ भन्ने कुरा हुन त मनुष्य मान्छेहरूको पनि मणि हुन्छ भनेर भन्छ है। नागहरूसँग मणि हुन्छ। अनि नागहरू भनेको चाहिँ वैभवशाली क्या, नागहरूसँग हिरा मोतीदेखि लिएर अब यस्तो सम्पत्ति जसले नागको जुन साधना गरेको हुन्छ नि, नागको चाहिँ एउटा एक किसिमको सिद्धि प्राप्त गरेको हुन्छ, त्यस्ता मान्छेहरू चाहिँ एकदम धनवान हुँदो रहेछ। त्यस्तो एक दुईजना मान्छेहरू मैले भेटेको छु यही लाइफमा, मैले एक दुईजना भेटेको छु र उहाँहरूले मलाई नागसँग सम्बन्धित भएर कुराहरू सुनाउनु भएको छ। एकजनाले त मलाई सपनामा आएर यो ठाउँमा यसो यसो छ भनेर भन्यो, कहिले पानी नभएको ठाउँमा मलाई सपनामा देखायो, मैले त्यहाँ खनेर हेरेको त पानी आयो, मेरो घर बनाउनलाई पानी त्यहाँबाट पुग्यो, अब पानी अहिलेसम्म सकेकै छैन भनेर नागै थापन गरेको छ कि त्यहाँसँगै। अनि मलाई यो राखेको ठाउँ, यो नाग राखेको ठाउँ ठिक छ कि छैन मलाई भन्नुहोस्। एकचोटि मलाई उहाँले बोलाएर सोध्नु भएको थियो, यो नाग राखेको ठाउँ ठिक छ छैन, यहाँ कस्तो हुनुपर्थ्यो भनेर सोध्नु भएको थियो। अनि त्यो बेला चाहिँ उहाँले मलाई भन्नुभएको थियो नागसँग सम्बन्धित कुरा। र अरू पनि एकदमै धनवान व्यक्तिहरूले हामी नागको चाहिँ यस्तो यस्तो चाहिँ भएको थियो जसले गर्दा धन चाहिँ यसरी वृद्धि भयो भन्ने कुराहरू मैले सुनेको छु। भनेपछि नाग भन्ने धनसँग सम्बन्धित पनि कुरा रहेछ। र यो नागार्जुन भन्ने जो व्यक्ति छ, मसँग आज टाइम छैन भनेको अलि लामो भयो, अब म सघाउँछु।
त्यो नागार्जुन भन्ने चाहिँ जो आचार्य भिक्षु है, उहाँलाई नागहरूले लिएर गएर भगवान् बुद्धले दिनुभएको शिक्षा, भगवान् बुद्धले यति बोल्नु भएको छ कि त्यो सबै शिक्षाहरू सङ्ग्रह भएको छैन कि अहिले पनि। अस्ति म काठमाडौँ जाँदाखेरि मैले थाहा पाएँ कि कोरियामा अनुसन्धान भइरहेछ, भगवान् बुद्धले बोलेको चिजहरू एक एक ठाउँमा ल्याएर बुद्धकै शब्दमा चाहिँ बुद्धले यो भन्नुभएको थियो भनेर निकाल्ने अनुसन्धान भइरहेछ भन्ने सुने मैले। अनि मलाई अचम्म लाग्यो यो कुरा चाहिँ। म आइएससीमा पढ्दै गर्दाखेरि मैले अहिले साइन्टिस्ट जो अमेरिकामा छ मेरो एकजना साथी, त्यो साथीलाई भनेको थिएँ यस्तो गर्न पाए कसो हुन्थ्यो, हामीले जति बोलेको त्यो शब्दहरूलाई एक ठाउँमा ल्याए अनि कुन पहिला बोलेको भनेर उन्न सक्यो भने त त्यो बोलीको त एउटा प्याकेज बन्छ भनेर भनेको थिएँ। साँच्चै त्यसो अनुसन्धान भइरहेको रहेछ कि अहिले। त्यो कुरा चाहिँ म अस्ति काठमाडौँ जाँदाखेरि थाहा पाएँ, कोरियामा चाहिँ यस्तो अनुसन्धान भइरहेछ कि बुद्धले कसरी के बोल्नु भएको थियो त्यसलाई सङ्ग्रह गर्ने काम। हेर्दाखेरि असम्भव जस्तो लाग्छ, तर मार्समा त बस्ती बसाउँछु भन्नेहरू आइसकेको छ। अब त्यो भविष्यमा के हुन्छ भन्ने थाहा छैन, तर त्यो शब्दहरूलाई पनि एउटा चाहिँ एकत्रित गर्ने। अब भगवान् बुद्धले यति धेरै बोल्नु भएको छ कि अनि केही केही चिज त नबुझ्ने के, अनि त्यस्तो चिजहरू बुझ्नेलाई शिक्षा दियो, त्यो सबैले नबुझ्ने भएको हुनाले त्यसलाई लुकाएर राखेको क्या, अथवा त्यसलाई प्रोटेक्ट गरेर राखेको। त्यस्तोलाई चाहिँ अहिले चाहिँ टेरमा भनेर आजकल पनि पद्मसम्भव गुरुले भगवान् बुद्धको धेरै पछि निक्लिनु भएको उहाँ होइन, लगभग 500 र 800 1300 वर्ष पछाडि जन्मिनु भएको मान्छे, उहाँले दिनुभएको ज्ञान नबुझ्ने भएर उहाँले टेरमा ठाउँ ठाउँमा लुकाएर गएको। अहिले पनि ठुल्ठुला लामाहरू रिम्पोचेहरू ध्यान बसेर अनि उहाँहरूले बुझ्न सक्ने अवस्था भयो भने त्यो टेरमा निकालेर ल्याएर त्यो ग्रन्थ अहिले पनि प्रचार प्रसार भइरहेछ क्या। त्यस्तै गरेर भगवान् बुद्धले दिनुभएको शिक्षाहरूमध्ये एउटा ग्रन्थ प्रज्ञापारमिता नामको ग्रन्थ नागहरूले सुरक्षा गरेर राखिरहेको थियो, त्यो नागार्जुनलाई दिनुभयो अनि उहाँले नागलोकबाट ल्याएर हामीलाई देखाउनु भयो। त्यो हो प्रज्ञापारमिता भन्ने ग्रन्थ। हिरण्यवर्ण महाविहारमा पाठ हुने अष्टसहस्रिक प्रज्ञापारमिता, त्यस्तो फेरि हृदय सूत्र भन्ने छ, त्यसै शतसहस्रिक प्रज्ञापारमिता भन्ने छ। यस्तो ग्रन्थ चाहिँ नागार्जुन भन्ने नागलोकबाट उहाँले ल्याएको भन्ने कुरा छ। हेर्नुहोस्, यसरी हिजोको नागपञ्चमीसँग सम्बन्धित भएर आज दुई चारवटा कुरा गरेँ, बाँकी कुराहरू अरू फेरि फेरि गर्दै जाउँला। आजलाई चाहिँ यति नै गरौँ। सर्वप्रकारं जगतो हिताय।